सिकाउने for NEC license preparation.
अब यो नेक्स्ट प्याटर्नको क्वेसन छ। यसमा दिएको छ, हेरौँ त, Water flows in a rectangular channel of width दियो। मलाई रेक्टेङ्गुलर च्यानलको विड्थ दिएको छ। रेक्टेङ्गुलर च्यानलको width B equals to 25 meter दिएको छ। त्यस पछाडि having bed slope, bed slope दियो S equals to 0.015 दिएको छ bed slope. Assuming low lateral flow, मलाई ल्याटरल फ्लो छैन भनेको मतलब Q equals small q equals to 0 भन्यो। Consider wetted perimeter is equal to the width of the channel. Wetted perimeter P के छ अरे त? P equals to width B छ। सो यो भनेको 25 मिटर छ भन्यो क्वेसनले। टेकिङ डेल्टा एक्स, मलाई delta x equals to 1500 meter लिनु भनेको छ डेल्टा एक्सको भ्यालु। र त्यस्तै गरेर डेल्टा टी भनेको छ, हेरौँ त, delta t equals to 10 minute, 10 minute भन्यो है। Delta t equals to 10 minute. Taking Manning's n दिएको छ। So Manning's n equals to, हेरौँ त, Manning's n equals to 0.035 दिएको छ। गिभन that, अब मलाई डिफ्रेन्ट डिस्चार्ज दिएको छ। क्युआइएनको 30 दिएको छ, QI minus one Enco 30 दिएको छ, क्युआइएनको 22 दिएको छ, क्युआई प्लस वान एनको 20 दिएको छ भने मलाई फेरि त्यही करेस्पोन्डिङ ग्रिड पोइन्टको डेप्थ अफ फ्लो पनि दिएको छ है। Use an explicit method, मलाई एक्सप्लिसिट मेथड युज गर्नुपर्ने छ। Determine the depth and discharge at, मलाई the grid point I र I plus वानको फाइन्ड आउट गर्नुपर्ने छ। तर क्वेसनले भन्यो युज, हेर्नुहोस् त, for full Saint Venant equation, that is dynamic wave model. Full Saint Venant equation त जहिले पनि डाइनामिक वेभ मोडलमा युज हुन्छ। त्यसो भए यसको ग्रिड ड्र गरौँ। हेरौँ त, यो I minus one छ, यो I, यो I plus one छ। सपोज यो हेरौँ त, यो एन टाइम लाइन हो र यो टाइम लाइन के छ त? एन प्लस वान टाइम लाइन हो। मलाई क्युआई माइनस वान एन दियो भनेको मतलब यो पोइन्टको डिस्चार्ज दिएको छ 30 meter cube per second दिएको छ। त्यस्तै गरी क्युआइएन डिस्चार्ज दियो 22 meter cube per second दिएको छ। त्यस्तै गरी क्युआई प्लस वान एन दियो, यसको डिस्चार्ज दियो 20 meter cube per second दियो। त्यस्तै गरेर हेरौँ त, यसमा डेप्थ पनि दिएको छ, Y I minus one n दियो, यसको डेप्थ अफ फ्लो कति दिएको छ त? 1.25 मिटर छ। क्युआइएन भनेर दियो मलाई कति? 1.45 मिटर दिएको छ र यो यसको डेप्थ दिएको छ 1.65 मिटर दिएको छ, 1.65 मिटर। मलाई सोध्यो IN plus one, IN plus one भनेको त मेरो क्यालकुलेट गर्नुपर्ने पोइन्ट के भयो त? यो क्यालकुलेट गर्नुपर्ने पोइन्ट छ है। यसका लागि मलाई यहाँ Q IN plus one equals to what, Y डेप्थमा पनि YI n plus one equals to पनि वाट भन्यो है। त्यसो भए हेरौँ त, मेरो एरिया ए भनेको हेरौँ त, एरिया ए इक्वल्स टु के हो त मेरो? बी इन्टु why हो। त्यसो भए मलाई सुरुमा यो पोइन्टको एरिया फाइन्ड आउट गरौँ, यो पोइन्टको एरिया फाइन्ड आउट गरौँ, यो पोइन्टको एरिया फाइन्ड आउट गरौँ त। त्यसो भए यो पोइन्टको एरिया भनेको A I minus one n equals to त के हुने भयो? B into Y I minus one into n हुने भयो। सो बी गिभन छ, बी हाम्रो गिभन छ 25 meter. So 25 meter into, हेरौँ है, 25 मिटर इन्टु यसको डेप्थ कति छ? 1.25। So 1.25 equals to यो भ्यालु एकैचोटि लेखौँला। त्यस्तै गरेर यो Y IN equals to B YIN हुन्छ। यो बी भनेको 25 इन्टु यो पोइन्टमा डेप्थ छ कति त? 1.45। So 1.45 equals to, त्यस्तै गरेर हेरौँ त, Y I plus one n equals to यो B Y I plus one n, यो भनेको हेरौँ त, यसकोमा डेप्थ छ 1.65। So 1.25 into 1.65 equals to 31.25, 31.25 meter square. त्यस्तै गरेर 36.25 र अर्को छ 41.25, 41.25 meter square है। त्यसो भए युजिङ कन्टिन्युटी इक्वेसन, कन्टिन्युटी इक्वेसन युज गर्दाखेरि dQ by dx plus dA by dt equals to Q हुन्छ। क्वेसनले नो ल्याटरल फ्लो भन्यो, यो जिरो हुने भयो। त्यसो भए यो भनेको हेरौँ त, मलाई एक्सप्लिसिट युज गर्नुपर्ने छ। क्वेसनले भने आफैले हेरौँ है, क्वेसनले यहाँ युजिङ एन एक्सप्लिसिट मेथड भन्यो। एक्सप्लिसिट भन्ने बित्तिकै मलाई timeline for timeline t equal to n plus वानको भ्यालु फाइन्ड आउट गर्दाखेरि condition t equals to n कन्डिसनबाट solution obtain हुनु पऱ्यो। सो त्यसो भए एक्सप्लिसिटमा मैले युज गर्नुपर्ने त यो हो है, यो युज गर्नुपर्ने छ है, यो टाइमलाइन युज गर्नुपर्ने छ। सो त्यसो भए त्यो टाइमलाइन युज गर्दाखेरि हेरौँ त, डिक्यु बाई डिएक्स भनेको के हुने भयो? dQ by dx find out गर्नुपर्ने छ। त्यसो भए डिक्यु बाई डिएक्स भनेको Qi plus one n minus Qin divide by delta x plus अब यो डिए बाई डिटी एरियाको टाइमलाइनमा हेर्नुपर्ने छ। सो यो भनेको Ai n plus one minus Ain divide by delta t equals to zero भयो। मैले यो यति बेला फरवार्ड डिफरेन्स लगाएँ हो। सो त्यसो भए भ्यालु राखौँ, हेरौँ त, क्युआई प्लस वान एन र क्युआइएनको भ्यालु र डेल एक्सको भ्यालु राखौँ। हेरौँ त, क्युआई प्लस वान र यसको 20 छ, यो 22 छ हो। त्यस्तै गरेर हेरौँ त, डेल्टा एक्सको भ्यालु भनेको 1500 छ है। त्यसो भए यो 20 छ, यसको भ्यालु छ 20, सो 20 माइनस यसको भ्यालु छ कति त 22 डिभाइड बाई डेल एक्सको भ्यालु 1500 छ, प्लस मलाई यो एआइएन प्लस वान मलाई थाहा छैन, सो एआइएन प्लस वान त हामीलाई अननोन छ, माइनस एआइएन भर्खर क्यालकुलेट गरेको छौँ हामीले। एआइएन हेरौँ त, यो एआइएन भनेको 36.25 छ। सो 36.25, एआइएन भनेको 36.25 डिभाइड बाई क्वेसनले डेल्टा टी भनेको 10 मिनट होला है। डेल्टा टी हेरौँ त, 10 मिनट भनेको छ, सो 10 इन्टु 60 हेरौँ त, डेल्टा टी भनेको 10 इन्टु 60 इक्वल्स टु 0 भयो। यहाँबाट सल्भ गरौँ, अननोन हेरौँ त, AIn plus one equals to यसको भ्यालु आउँछ 37.05, 37.05 meter आउँछ एआइएन प्लस वान। त्यसो भए हेरौँ त, मैले के अहिलेको कन्डिसनमा के फाइन्ड आउट गरेँ भने यो ग्रिड पोइन्टको एरिया फाइन्ड आउट गरेँ, यो भन्छु भनेको AIn plus one find out गरेँ। सो त्यसो भए यो एरिया ए हेरौँ त, यसबाट ए फाइन्ड आउट गर्ने हो भने त बी इन्टु हेरौँ त, यो डिभाइड बाई बी गऱ्यो भने त मलाई त डेप्थ आउँछ। सो त्यसो भए हेरौँ त, यहाँ यो एरिया एआइएन प्लस वान भनेको त बी इन्टु डेप्थ हेरौँ त वाइआइएन प्लस वान हो, इक्वल्स टु 37.05 हुन्छ। सो त्यसो भए बी भनेको 25 दिएको छ, 25 into yi n plus one equal to 37.05 भयो। सो त्यसो भए यहाँबाट सल्भ गरेर वाइआइएन प्लस वानको भ्यालु आउँछ 1.482 meter। So यहाँबाट भ्यालु आउँछ 1.482 meter। मलाई क्वेसनले सोधेको ग्रिड पोइन्टको डेप्थ अफ फ्लो एउटा आयो र मलाई डिस्चार्ज क्यू पनि फाइन्ड आउट गर्नुपर्ने छ। For full Saint Venant equation, full Saint Venant equation भनेको हाम्रो के हो त? dQ by dt plus del by del x into Q square by A plus GA dy by dx minus GA S naught minus S of F equals to zero हो। अब मलाई यो डिक्यु बाई डिटी चाहियो यसमा, त्यस पछाडि यो del by del x Q square by A value चाहियो। त्यस्तै गरेर यहाँनिर यो एरिया त नन डेरिभेटिभ एरिया छ, टर्म हो, नन डेरिभेटिभ टर्मको लागि चाहियो। त्यस्तै गरेर यो एरिया पनि नन डेरिभेटिभ हो, यो S naught minus S of F पनि नन डेरिभेटिभ हो। यो फुल सेन्ट भेनेन्ट इक्वेसनमा हामीले के भनेको थियौँ भने हेरौँ त, यो ग्रिडमा यदि मलाई नन डेरिभेटिभ टर्मका लागि चाहिने छ भने, नन डेरिभेटिभ टर्मका लागि चाहिने छ भने आइदर यो एरिया, यो एरिया र एरिया। अहिले त हाम्रो नन डेरिभेटिभ टर्म त के छ, एउटा एरिया छ, एउटा के छ एस not given नै छ, अर्को एस अफ एफ छ। सो त्यसो भए यो एरिया र यो एसएफ त नन डेरिभेटिभ टर्ममा छ। यो इक्वेसनमा गएर हेरौँ त फेरि एकपटक, यो इक्वेसनमा गऱ्यो भने डिक्यू बाई डिटी यो डेरिभेटिभ टर्म्स हो, डेरिभेटिभ फर्ममा छ, यो पनि डेरिभेटिभ फर्ममा छ। तर यहाँ एरिया यो के छ त? नन डेरिभेटिभमा छ। यो एरिया पनि नन डेरिभेटिभमा छ, यो एरिया पनि नन डेरिभेटिभ हो, यो एस not given छ, यो एस अफ एफ पनि नन डेरिभेटिभ हो। सो त्यसो भए यो नन डेरिभेटिभका लागि हामीले के भनेको थियौँ भने नन डेरिभेटिभ टर्मका लागि सपोज यो एरिया फाइन्ड आउट गर्ने हो भने for non derivative terms full Saint Venant इक्वेसनमा for non derivative terms, non derivative टर्म्समा F equals to हामीले के भनेको भन्दा एफआइएन भन्नुको मतलब के त? एफआइएन भनेको यो हो, भन्नुको मतलब एरियामा चाहिएको छ भने जस्तो हेरौँ त, यो एरिया ए भनेको के हुन्छ त? एआइएन लिने भनेको, अथवा त्यति बेला हामीले के पनि गर्न सक्छौँ, यो एफआइएनको ठाउँमा FI minus one N plus FI plus one N divide by two पनि गर्न सक्छौँ भनेको, अथवा यसलाई के पनि गर्न सक्छौँ भनेको त FI minus one N plus FIN plus FI plus one N divide by three यो टर्म पनि लिन सक्छौँ भनेको थियौँ। तर हामीले यो कन्डिसनबाट यो भ्यालु लियो भने हेरौँ त, नन डेरिभेटिभ टर्मलाई ए इक्वल टु एआइएन भयो। त्यस्तै गरेर S of F equals to के लिन सकियो त हामीले एसआइएन लिन सकियो। त्यसो भए एसआइएन क्यालकुलेट गर्नु पऱ्यो है। सो त्यसो भए हामी नेक्स्टमा गएर एसआइएन क्यालकुलेट गरौँ त। हेरौँ त, मैले यो एरियाको ठाउँमा के लिने भएँ त? एआइएन जुन हामीलाई क्यालकुलेट गरिसकेका छौँ। यो एस अफ एफ त्यो ठाउँमा हामीले के लिने भयौँ त? एस अफ एफ आइएन लिने भयौँ। सो त्यसो भए S of F IN calculate गर्नका लागि अब हामी मोमेन्ट हेरौँ त, यसका लागि मेनिङ्स इक्वेसन एप्लाई गरौँ है। मेनिङ्स इक्वेसन एप्लाई गरौँ भनेर हेरौँ त, यो एसआइएन क्यालकुलेट गर्नलाई Manning's equation Q equals to के हुने हाम्रो वान बाई एन ए आरको पावर कति 2 by 3 S of एफको power 1 by 2 हुने हो। मलाई I one calculate गर्नुपर्ने छ भने आइएन क्यालकुलेट गर्नुपर्ने छ भने आइएन भयो, यो पनि के भयो त? आइएन भयो, यो पनि के हुने भयो? आइएन हुने भयो, यो पनि आइएन भनेको मतलब आइएन ग्रिडको क्यालकुलेट गर्न खोज्दैछौँ सबै टर्महरू राखेर। त्यसो भए क्युआइएनको भ्यालु हेरौँ, क्यु हेरौँ त, क्युआइएनको भ्यालु छ 22, यो यसको भ्यालु छ 22 equals to one by N भनेको मेनिङ्सको भ्यालु दिएको छ हामीलाई, मेनिङ्सको भ्यालु दिएको छ 0.035 है, 0.035 into area AIN अघि क्यालकुलेट गरिसकेको छौँ। हेरौँ त, एरिया एआइएन भनेको 36.25 क्यालकुलेट गरेको छौँ, यो भनेको 36.25 इन्टु हेरौँ है, आर इक्वल्स टु हेरौँ त, मलाई हेरौँ त क्वेसनले के दिएको छ भने वेटेड पेरिमिटर पी भनेको बी लिने भनेको छ हो, P equals to be लिने भनेको छ, सो 25। सो यो भनेको हेरौँ त यहाँ R equal to A by P हो, ए भनेको कति हो? 36.25, पी भनेको मलाई क्वेसनले बी लिने भनेको छ, सो 25को पावर यो 2 बाई 3 इन्टु हेरौँ त यो एस अफ एफ आइएनको पावर 1 बाई 2 भयो। सो यहाँबाट क्यालकुलेट गरौँ, हेरौँ त यहाँबाट क्यालकुलेट गरौँ, एस अफ एफ को पावर 1 बाई 2, यति बेला आईदेखि एनसम्मको यो भ्यालु छ हाम्रो, सरी डाइरेक्ट भनौँ न, किन पावरमा राख्ने, यो पावर राख्नु परेन। S of IN equals to हाम्रो भ्यालु आउँछ 2.146 into 10 to the power minus 4, 2.146 into 10 to the power minus 4 आउँछ है यसरी। अब त्यसो भए त्यो इक्वेसनमा फर्केर हामी भ्यालु राखिदिउँ। अब त्यसो भए यो इक्वेसनमा रिटर्न ब्याक भयौँ, हेरौँ त यो इक्वेसनमा रिटर्न ब्याक भयो, डिक्यू बाई डिटी छ, एकपटक अगाडि गएर हेरौँ। मलाई जति बेला डिक्यू बाई डिटी हेर्नुपर्ने छ भने त मेरो त टाइम लाइन त यो डेल्टा टी हो नि त। सो यो डेल्टा टी हो भने म त यो स्पेसमा हेर्नु पऱ्यो, डिक्यू बाई डिटी हेर्दाखेरि त मैले त यो डिस्चार्ज र यो डिस्चार्जको कुरा गर्नु पऱ्यो। डिक्यू बाई डिएक्सको कुरा आयो भने मैले एक्सप्लिसिट भनेको भएर यो डिस्चार्ज र यो डिस्चार्जको कुरा गर्नुपर्ने छ। सो त्यसो भए हेरौँ त यहाँनिर गएर डिक्यू बाई डिटी भनेको QIN plus one QIN plus one minus QIN divide by delta T minus हेरौँ त यो डेल बाई हेरौँ है, यो डी बाई डिएक्स छ। सो डी बाई डिएक्स भनेको सो त्यही भएर वान बाई डेल्टा एक्स आउने भयो, हेरौँ त वान बाई डेल्टा एक्स आउने भयो।
अब यहाँ क्यु स्क्वायर ए छ, सो त्यही भएर Q square divide by A। यति बेला मैले कन्सिडर गर्नु पर्ने विथ रेस्पेक्ट टु एक्सको छ, सो त्यही भएर यो I plus one N minus, अब फेरि यति बेला Q square divide by A, so Q square divide by A स्पेसको हेर्दैछौँ with respect to डिस्टेन्सको, so त्यही भएर यो आइएन है, सो यो आइएन प्लस, अब यसमा फेरि प्लस हेरौँ त जी, अब एरिया लिने त हामीले एआइएनको लिने भनिसक्यौँ, इन्टु डिवाई बाई डिएक्स छ, फेरि मलाई डेप्थको विथ रेस्पेक्ट टु यहाँ डिएक्सको छ, सो त्यसो भए के गर्नु पऱ्यो त मैले into Y I plus one N minus YIN divide by के त डेल्टा एक्स, यो भयो, माइनस हेरौँ त जिएआइएन इन्टु हेरौँ त इन्टु के भयो त मैले S naught minus S of F कहाँको लिनु पऱ्यो, यो पनि आइएनको लिनु पऱ्यो है, इक्वल्स टु के हुने भयो 0। सो त्यसो भए यसमा सबै भ्यालु राखौँ। अब यसमा त अननोन त के छ त क्युआइएन प्लस वान यो अननोन छ, यो पनि नन छ हामीलाई, डेल्टा एक्स डेल्टा टी पनि नन छ, डेल्टा एक्स पनि नन छ, क्यु स्क्वायर ए भनेको क्युआई प्लस वान हेर्नु है I plus one an यो पनि नन छ, एरिया क्यालकुलेट गरिसक्यौँ यो पनि नन छ, क्यु स्क्वायर ए तर कतिको त आइएनको यो पनि नन छ, ए पनि नन छ, यसमा डेप्थ पनि नन छ, हेर्नु त यो जी पनि नन छ, एआइएन पनि नन छ, वाइआई प्लस वान एन पनि नन छ, वाइआइएन पनि नन छ, डेल्टा एक्स नन छ, यो पनि नन छ। यसमा अघि भर्खर एसअफ एफ फाइन्ड आउट गऱ्यौँ, सबै भ्यालु राख्यो भनेर क्यालकुलेट गऱ्यो भने अब मलाई चाहिने यो क्युआई हेरौँ त QIN plus one equals to मलाई चाहिने डिस्चार्ज आउँछ 3149.74 meter cube per second। मलाई चाहिने सबै भ्यालु राखेर क्यालकुलेट गऱ्यो भने 3149.74 meter cube per second आउँछ